कुनै समय युरोपलाई शासन गर्ने युरोपको विकसित हुँदै गरेको देश हो रोमानिया। रोमानियाको क्षेत्रफल 2,38,397 वर्ग किलोमिटर रहेको छ। यो देशको छिमेकीहरूमा Ukraine, Hungary, Serbia, Bulgaria, Moldova, Black Sea रहेका छन्। यो देशको मुख्य धर्म भनेको क्रिस्चियन धर्म हो भने मुख्य भाषा भनेको चाहिँ रोमानियन भाषा हो। यो देशको पैसालाई चाहिँ रोमानियन लेउ अथवा लाई भनिन्छ। एक लेउ बराबर चाहिँ 31 रुपैयाँ नेपाली हुन आउँछ। यो दर रेट दिनकै फरक पर्न सक्छ। 2025मा रोमानियाको जनसङ्ख्या लगभग 2 करोड जति रहेको छ। रोमानिया चाहिँ युरोपियन युनियन तथा सेन्जेन एरियामा पनि सामेल छ। नेपालबाट चाहिँ स्किल तथा अनस्किल वर्करहरू लैजानको लागि चाहिँ रोमानिया सरकार र नेपाल सरकारसँग चाहिँ श्रम सम्झौता भइसकेको छ। तपाईँ चाहिँ नेपालबाट रोमानिया काम गर्न जानको लागि चाहिँ ढुक्कसँग जान सक्नुहुन्छ। अब रोमानियाको विशेष गरी नेपालमा चाहिँ मेन पावरमा डिमान्ड आउने गर्दछ हैन। अब कोही साथीहरू त आफै अप्लाई गरेर पनि जान सक्नुहुन्छ। रोमानियाबाट नेपालमा आउने डिमान्डहरूमा चाहिँ factory worker, general worker, construction worker, agriculture, hotel रेस्टुरेन्टतिरको कामहरू, हाउसकिपिङ, ड्राइभर लगायतका थुप्रै कामहरूको डिमान्ड चाहिँ नेपाल आउने गर्दछ। खाना र बस्न प्राय रोमानियाको कम्पनीहरूले चाहिँ दिने गर्दछ। हप्तामा तपाईँले 6 दिन काम गर्नुपर्छ भने एक दिन छुट्टी हुन्छ। दिनको 8 देखि 12 घन्टासम्म चाहिँ तपाईँले काम गर्नुपर्ने हुनसक्छ हैन। अब ओटी प्रायः जसो कम्पनीहरूमा हुँदैन। अब कुनै राम्रो कम्पनी छ भने ओटी पनि तपाईँले पाउन सक्नुहुन्छ। अब नेपालमा आउने डिमान्डहरूमा चाहिँ लगभग 550, 600, 650, 700 युरो अथवा डलरमा चाहिँ डिमान्ड आएको हुन्छ। अब त्यो भनेको तपाईँले लगभग 70,000 देखि 1 लाखसम्म चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ। तर यो देशको बेसिक स्यालेरी भनेको चाहिँ लगभग 4050 रोमानियन लेउ रहेको छ, जुन नेपाली 1,26,000 जति हुन आउँछ हैन। तर अब नेपालीहरूले यो स्यालेरी चाहिँ सुरुमा पाउँदैनन्, पछि पछि अब काम गर्दै जाँदाखेरि चाहिँ त्यो देशमा चाहिँ सरकारले तोकेको बेसिक स्यालेरीहरू पाउने गर्दछन्। अब रोमानिया अप्लाई गर्नको लागि चाहिँ तपाईँसँग के के डकुमेन्ट चाहिन्छ भन्दाखेरि चाहिँ फोटो चाहिन्छ, युरोपास सिभी कभर लेटरहरू चाहिन्छ। तपाईँले चाहिँ सर्ट भिडियो बनाउनुपर्छ तपाईँको आफ्नो बारेमा भनेर हैन, आफूले चाहिँ के के काम जानेको छ यस्तो चाहिँ सर्ट भिडियो बनाउनु पर्ने हुन्छ। पुलिस रिपोर्ट पनि चाहिन्छ है। अनि त्यसपछि अब हेल्थ चेकअपको सर्टिफिकेटहरू चाहिन्छ। तपाईँ चाहिँ अब इन्टरभ्यू दिनको लागि चाहिँ अब इन्डियाको एम्बेसी जानुपर्ने हुन्छ। ढुक्कसँग तपाईँले चाहिँ हल्का फुल्का इङ्ग्लिस सिकेर पनि जानु होला हैन। अनि रोमानिया गइसकेपछि अब तपाईँहरूले चाहिँ त्यहाँ ध्यान दिनुपर्ने कुराहरू के छ भन्दाखेरि चाहिँ विशेष गरी पछिल्लो समय चाहिँ रोमानियनहरूबाटै नेपालीहरू चाहिँ अलि असुरक्षित छन् हैन। अब जस्तै रुममा छिरेर चोरी लुटपाट हुने हैन, अब नेपालीहरूले पनि ठग्दिने। 2025मा चाहिँ रोमानिया जानु उचित हुन्छ कि हुँदैन भन्ने कुराहरू गरौँ हैन। यदि तपाईँ चाहिँ अब नेपालमा 70 देखि 1 लाखसम्मको स्यालेरी चाहिँ कमाउन सक्नु भएको छैन, तपाईँलाई चाहिँ त्यति स्यालेरीले पुग्छ भने चाहिँ तपाईँ रोमानिया जान सक्नुहुन्छ। अब रोमानिया गएर चाहिँ तपाईँले धेरै कुराहरू चाहिँ फेस गर्नुपर्ने हुन्छ। अब त्यस्तोमा चाहिँ अब मौसम रहेको छ एउटा हैन, दोस्रो भनेको भाषा रहेको छ, भाषा अब रोमानियन भाषा चल्छ त्यहाँ हैन। त्यस्तै अब तेस्रो भनेको चाहिँ अब त्यहाँको कल्चर हैन, संस्कृति सबै कुराहरू फरक पर्छ, त्यसमा नि तपाईँहरूले भिज्नुपर्ने हुनसक्छ है। अनि जाने लागतको कुरा गर्दाखेरि त्यही हो, 5 देखि 8 लाख रुपियाँ चाहिँ अहिले मेन पावरहरूले एजेन्टहरूले लिइरहेको छ। तपाईँलाई कति तिर्दा ठिक हुन्छ कमेन्ट गर्नुहोला। यही थियो साथीहरू। अब विशेष गरी 2025मा चाहिँ तपाईँ रोमानिया जाँदै हुनुहुन्छ भने अब प्रायः जसो धेरैको भिसा लागिरहेको छ हैन। अहिले रोमानियालाई चाहिँ दुबई, साउदी, कतार, मलेसिया जस्तै भन्न थालिसक्यो हैन, जसको नि भिसा लागिरहेको छ। अब हुनसक्छ कोही कोहीको नलाग्न पनि सक्छ हैन, तर अब धेरैको चाहिँ लागिरहेको छ। तपाईँले चाहिँ के काम सिक्नु भएको छ हैन, के काम आउँछ त्यसमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। हल्का फुल्का इङ्ग्लिस पनि तपाईँले चाहिँ बोल्न सक्नुपर्छ, किनभने तपाईँ चाहिँ दिल्लीमा गएर इन्टरभ्यू दिनुपर्ने हुन्छ हैन। सो यही थियो। यदि तपाईँहरू चाहिँ रोमानिया अप्लाई गर्ने हो भने अप्लाई गर्न सक्नुहुन्छ।